दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभयो पछाडि फर्कने होइन अगाडि बढ्ने हो। अनि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यस्तै अभिव्यक्ति दिनुभयो, प्रतिगमनतर्फ होइन अग्रगमनतर्फ बढ्ने हो। राम्रा हुन् शब्दहरू, सुन्दा प्रियकर लाग्छन्। के हो त अग्रगमन भनेको? पश्चगमन भनेको के हो? प्रतिगमन भनेको के हो? अग्रगमन भनेको कस्तो हुन्छ? कुन चराको नाम हो अग्रगमन भनेको? यो कमसेकम अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अग्रगमन भने यस्तो हुन्छ भनेर जनतालाई देखाइदिए हुन्थ्यो। पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री बन्नुभयो, 3 पटक प्रधानमन्त्री बनिसक्नुभयो। केपी ओलीजी चौथो पटक प्रधानमन्त्री बनिसक्नु भएको छ र पञ्चायत कालमा आन्दोलन गरेर विकसित भएको नेपाली काङ्ग्रेसको युवा नेतृत्व शेरबहादुर देउवा अहिले बुढेसकाल लागिसकेको छ। 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, अब अर्को एक पटक बन्न पाए हुन्थ्यो भन्ने आशा गरिराख्नु भएको छ। त्यसपछि उहाँले आशा गर्नु नि हो कि होइन थाहा छैन। कस्तो हुन्छ त अग्रगमन? त्यो अग्रगमनको सुगन्ध नेपाली जनताले पाउन सकेनन् नि त हजुर। कसले अग्रगमनको बाटो पछ्याउने हो? प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। पछाडि फर्किने होइन अगाडि बढ्ने हो। कस्तो हो त अगाडि बढ्ने भनेको? अगाडि बढ्ने भनेको भ्रष्टाचारीहरूलाई च्यापेर मन्त्री बनाउने अनि भ्रष्टाचारीहरूकै स्वार्थमा शासन गर्ने, बिचौलियाहरूको इसारामा काम गर्ने, बिचौलियाहरूको लागि नियुक्ति गर्ने, बिचौलियाहरूकै हकहितमा सारा योजना परियोजनाहरू कार्यान्वयन गर्ने, यही हो अग्रगमनको बाटो। यसैलाई जनताले मानिदिनु पर्ने हो अग्रगमनको बाटो। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले जनतालाई सन्तुष्टि दिन सक्नु भएन। तपाईहरूले राजनीतिक परिवर्तन त ल्याउनुभयो, मिठा मिठा कुरा गर्नुभयो, मिठो मिठो आश्वासन जनतालाई बाँड्नुभयो, मुखले बोलेर मात्र हुने रहेनछ, काम गर्न कठिन हुने रहेछ भन्ने कुरो अब त तपाईहरूले पनि बुझ्नुभयो होला। त्यसकारण मिलेर गरौँ, जनताको चित्त बुझौँ, देशको समृद्धिको बाटो खोजौँ। यो बोल्दाखेरि के हुन्छ? प्रतिगमन हुन्छ। यसैलाई भन्ने हो प्रतिगमन। पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेका हरेक शब्दमा तपाईहरूले प्रतिगमन नदेख्नुहोस्। उनीहरूले पनि अथवा राजाहरूले पनि विगतकालमा के के गरियो त्यसको झड्का खाए, त्यसको सजाय भोगे, अब सच्चिन पनि चाहेका त हुन सक्छन्। विश्वका धेरै देशहरूको इतिहास पनि हामीले हेर्न सक्नुपर्छ। कम्बोडियाको नरोदम सिमानुकको इतिहास हेर्नुहोस्। छिमेकी देश चीनमा पनि माओ सेतुङले च्याङकाई सेकसँग हात मिलाएका थिए। विदेशी शक्तिसँग लड्नको निम्ति देशभित्र राष्ट्रिय एकताको आवश्यकता हुन्छ भन्ने सोचको आधारमा माओ सेतुङले हात मिलाएका थिए च्याङकाई सेकसँग। च्याङकाई सेक चीनका सामन्तवादी नेता न थिए, तर उनी किन माओ सेतुङका मित्र भए त? साम्राज्यवादीहरूसँग लड्नको लागि। आफूलाई कम्युनिस्ट ठान्नेहरूका निम्ति यो पर्याप्त दृष्टान्त छ। आफूलाई काङ्ग्रेस ठान्नेहरूको निम्ति भारतको प्रशस्त उदाहरण छ। महात्मा गान्धीले के गर्नुभएको थियो? महात्मा गान्धीको जेल भरो आन्दोलनलाई नेपालका नेताहरूले पनि साथ दिएका थिए। गिरिजा प्रसाद कोइराला, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, डाक्टर केआई सिंह, डाक्टर दिल्ली रमन रेग्मी, यी सबै महात्मा गान्धीको जेल भरो आन्दोलनमा कसको लागि? भारतलाई स्वतन्त्र बनाउनको लागि मात्र त्यो जेल भरो आन्दोलनमा सहभागी भएर जेल बास गरेका थिए। ब्रिटिस शासकहरूलाई भगाउनको निम्ति नेपालबाट पनि भारतलाई साथ दिएको थियो। त्यो मात्र होइन, नेपालको भूमि समेत तत्कालीन भारतका ब्रिटिस शासकहरूले कब्जा गरेका थिए। टिस्टादेखि काँगडासम्मको भूमि, त्यो भूमि नेपालले फिर्ता पाउने आशा पनि कमसेकम नेपालका नेताहरूमा थियो भन्ने कुरा आज हामी बोल्न किन सकिरहेका छैनौँ? हामीले यो कुरा राख्न किन सकिरहेका छैनौँ? यो कुरा राख्दा हामीलाई कहाँनिर नोक्सानी हुने हो? यो कुरा राख्दा अग्रगमन हुने हो कि पश्चगमन हुने हो? यो अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्ने विषय हो कि होइन? किन भारतको जेल भरो आन्दोलनमा नेपालका नेताहरूले आफूलाई सहभागी गराए होलान्? यो प्रश्न त गम्भीर रूपमा भारतीय शासकहरूसँग हामीले सोध्नु पर्यो नि त। सन् 1950 भएको नेपाल र भारत बीचको सन्धि, त्यो सन्धिको धारा 8 ले प्रष्ट शब्दमा लेखेको छ कि योभन्दा अघि नेपाल र भारत बीच अथवा तत्कालीन ब्रिटिस कम्पनी र नेपालका तत्कालीन शासकहरू बीच भएका सन्धि सम्झौता सनदपत्रहरू जे जति थिए ती सबै यो सन्धिको धारा 8 ले खारेज गरेको ठहर छ भनेर लेखेका छन्। त्यो भनेको के? सुगौली सन्धि खारेज भयो कि भएन? व्याख्या विश्लेषण कसले गर्ने? नेपालीहरूले कुरा उठाएपछि नै व्याख्या विश्लेषण हुने हो। यो कुरा उठाउँदाखेरि अग्रगमन हुन्छ कि प्रतिगमन हुन्छ? उठाउन किन नसक्ने त? हिजो राजाहरूले किन उठाएनन्? यो प्रश्न गणतन्त्रवादीहरूलाई गर्न सुहाउँछ? लज्जाबोध हुँदैन अलिकति? राजावादीहरूले नउठाएकै कारणले गणतन्त्रवादीहरूले उठाउनु पर्यो। उठाउन जरुरी छ, उठाउनुहोस्। नेपालको गुमेको भूमि फिर्ता लिन सक्नुभयो भने बल्ल त्यसलाई अग्रगमन भनेर चित्त बुझाउन सकिनेछ। नेपाल औद्योगिकरणमा निकै अगाडि बढेको थियो। उपभोग्य वस्तुहरूको उत्पादन पर्याप्त मात्रामा हुन्थ्यो देशमा। कृषि उत्पादन पर्याप्त मात्रामा हुन्थ्यो। हामीले कृषि उत्पादन निर्यात गर्थ्यौँ पञ्चायतकालमा। तर आज कृषि उत्पादन बाहिरबाट आयात गरेर हामीले गुजारा चलाउनु परिरहेको छ। हामीले यदि बाहिरबाट कृषि उत्पादन खाद्यान्न नल्याउने हो भने हामी हातमुख जोड्न समेत नपाउने अवस्थामा जानेछौँ। उत्पादन बढाउनको निम्ति के गर्ने? उत्पादन बढाउनको निम्ति हामी यदि अगाडि बढ्न सक्दैनौँ भने त्यसलाई प्रतिगमन भन्ने कि अग्रगमन भन्ने त? खोइ उत्पादन बढाउनेतर्फ राज्यको ध्यान पुगेको, खोइ रोजगारी सृजना गर्नेतर्फ राज्यको ध्यान पुगेको, खोइ समाजवाद उन्मुख संविधानका विभिन्न धाराहरूलाई कार्यान्वयन गर्ने प्रयास गरेको, यो अवस्थालाई अग्रगमन भन्ने कि प्रतिगमन भन्ने? त्यसकारण अरूलाई ललकार्नुभन्दा पहिले आफूले के गरिरहेका छौँ? प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्। तपाईँ अग्रगमनमा हुनुहुन्छ कि पश्चगमनमा? निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि सोच्नुहोस्। हिजो तपाईँले जनयुद्ध गर्दै गर्दा 10 वर्षसम्म रक्तपातपूर्ण युद्ध गर्नुभयो, रगतको पोखरीमा उभिएको तपाईँको व्यक्तित्व हो। 17,000 नेपाली जनताको रगत बगेको छ तपाईँलाई अहिलेको नेतृत्वको अहिलेको ठाउँमा पुर्याउनको लागि। तपाईँ यो ठाउँमा पुगेर नेपाली जनतालाई के दिनुभयो? सबभन्दा मुख्य कुरा यो हो। सम्झना गर्नुहोस्। मैले प्रचण्डजीलाई सम्बोधन गरिरहेको छु। कुनै दिन उहाँले एउटा भाषणमा भन्नुभएको थियो, मलाई सम्झना छ, गणतन्त्रका सुन्दर फुलहरू। हिजो प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर बोल्दै गर्दा प्रचण्डले बोलेको निरीह अभिव्यक्ति लाग्यो, टिठ लाग्यो, दया लागेर आयो। प्रचण्डले भिख मागेको जस्तो लाग्यो। 10 वर्षसम्म उहाँले सशस्त्र युद्ध के को लागि लडेर आउनु भएको, त्यो सम्झना गर्न मन लाग्यो मलाई र भन्न मन लाग्यो, कठै प्रचण्ड कमरेड, तपाईँको यो हालत पनि भयो। संसदभित्र उहाँले बोल्नुभयो, एउटा सांसद, पार्टीको सभापति, संसदको चौथो राजनीतिक शक्ति र सर्वाधिक मत प्राप्त गरेर विजयी भएको सांसद रवि लामिछानेका विरुद्धमा जुन खालको मुद्दाको घेराबन्दी गराइयो, यो मुद्दाको घेराबन्दी बारेमा प्रचण्डका अभिव्यक्ति सुन्दा मलाई ठिक लाग्यो। प्रचण्ड जस्तो व्यक्तित्वले देशमा एउटा सांसदलाई आफैले ल्याएको पद्धतिभित्र यो खालको अन्यायपूर्ण क्रियाकलापहरू भइरहँदा पनि मौनता साधेर बस्नुपर्ने प्रचण्डजीका अगाडि बाध्यता किन आइपर्यो? यही हो लोकतन्त्र, यसैलाई मानिदिनु पर्ने हो गणतन्त्र। यो अग्रगमन हो कि पश्चगमन हो? दर्शकवृन्द, बालेन गणतन्त्रलाई आत्मसात गरेर स्थानीय तहको चुनावमा उम्मेद्वार बने, काठमाडौँ महानगरपालिकाको मेयरमा सर्वाधिक मत प्राप्त गरेर विजयी भए। स्थानीय स्वायत्त शासन ऐन छ, त्यो ऐनले बालेन शाहलाई मेयरको हैसियतबाट के के कामहरू गर्न पाउँछ मेयरले भन्ने कुरा प्रष्ट रूपमा व्यवस्था गरेको छ। सङ्घीय सरकारले हस्तक्षेप किन गर्ने? यही हो त सङ्घीयताको अर्थ, यसैलाई मानिदिनु पर्ने हो। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले जे गरिरहेको छ, यो कुकर्ममा केपी ओली नेतृत्वको सरकारले जे जति कुकर्महरू गरेको छ, जे जति अन्यायपूर्ण क्रियाकलापहरू गरेको छ, यसमा के प्रचण्डले छुटकारा पाउनुहुन्छ? प्रचण्ड यसमा दोषी हुनुहुन्न। प्रचण्डले कुनै जिम्मेवारी बोध लिनु पर्दैन। उहाँले हिजो संसदको रोस्ट्रममा उभिएर सम्पूर्ण दोषहरू केपी ओलीको थाप्लोमा लगाउनु भयो। पद्धतिको दोष हो यो। जति पनि प्रचण्ड कमरेडले केपी ओलीमाथि, प्रधानमन्त्रीमाथि दोषारोपण थोपर्नुभयो अथवा अहिलेको सरकारमाथि दोष थोपर्नुभयो अथवा अहिलेको सरकारलाई बिचौलियाहरूले निर्माण गरेको सरकार भन्नुभयो, भ्रष्टाचारीहरूको संरक्षण गरेको सरकार भन्नुभयो, यो पद्धतिमा देखिएको दोष हो। यो पद्धति जनताको पक्षमा छैन, यो जनताको पद्धति हुँदै होइन, स्पष्ट रूपमा सङ्केत भयो। स्वयं प्रचण्ड कमरेडले स्वीकार गरेको कुरा हो। यो तथ्यको आधारमा म भन्दैछु, यो पद्धति जनताको पक्षमा छैन।
यसकारण पनि मैले भनिरहेको छु, यो पद्धतिको विकल्प खोजौँ। पद्धतिको विकल्प के त? राजा, राजतन्त्र अथवा जनतन्त्र, जनगणतन्त्र के हो? छलफलको विषय हो। अभ्यास गर्दै जाउँ, हेर्दै जाउँ। मुख्य कुरा के हो भनेपछि जनताको लागि के गर्न सकिन्छ कि सकिन्न, देशको लागि के गर्न सकिएको छ कि छैन, देश झन बर्बादीको खाडलतिर गइरहेको छ, यसैलाई अग्रगमन मानिदिनु पर्ने हो। जनताका आवश्यकताहरू झन गन्जागोल अवस्थातिर गइरहेका छन्, झन जटिल बन्दै गइरहेका छन् जनताका समस्याहरू, यसैलाई अग्रगमन मानिदिनु पर्ने। मैले धेरै पटक चर्चा गरिरहेको छु, गाउँ गाउँमा जनता लुटिएका छन्, कतै मिटर ब्याजीबाट लुटिएका छन्, कतै लघुवित्तबाट लुटिएका छन्, कतै सहकारीबाट लुटिएका छन्, कतै ब्याङ्कहरूबाट लुटिएका छन्, कतै नक्कली भुटानी शरणार्थीको नाममा लुटिएका छन्, कतै विभिन्न मुलुकहरूमा रोजगारीको निम्ति पठाउने भनेर दलालहरूबाट लुटिएका छन्। यी लुटिएका जनतालाई न्याय दिने कसले? लोकतान्त्रिक गणतन्त्रमा जनताले न्याय पाउँदैनन्, अनि यसैलाई भनिदिनु पर्ने हो अग्रगमन। यही हो अग्रगमन। जताततै जनता अन्यायको शिकार भइरहेका छन्, लुटेराहरूले लुट मचाइरहेका छन्। लुटेराहरूले लुट मचाउन पाउनुलाई मानिदिनु पर्ने हो अग्रगमन। अहिले शैक्षिक माफियाहरूको बिगबिगी हेर्नुहोस् त। अहिले कि परराष्ट्र मन्त्री आरजु राणाले सञ्चालन गरेको स्कुल जो ललितपुरमा छ, त्यो स्कुल सबैभन्दा महँगो स्कुल छ, लुट मचाएको छ त्यो स्कुलले। स्वयं नेपाली काङ्ग्रेसका सभापतिकी श्रीमती हुनुहुन्छ, अहिले देशको सरकारको परराष्ट्र मन्त्री समेत हुनुहुन्छ। कमसेकम उहाँको स्वामित्वमा सञ्चालित स्कुलले नमुना काम गर्न सक्नु पर्यो नि त। नमुना काम भनेको विद्यार्थीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था। आहा, कति राम्रो हुन्थ्यो। परराष्ट्र मन्त्री आरजु राणाले आफ्नो स्वामित्वमा सञ्चालन गरेको स्कुलबाट विद्यार्थीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था गरिएको छ। अनि अरूलाई त्यही अनुकरण गर्न बाध्यता हुन्थ्यो, त्यो सिको गर्न बाध्यता हुन्थ्यो। उत्कृष्ट शिक्षा दिने, निशुल्क शिक्षा दिने सामुदायिक स्कुलहरूबाट जे व्यवस्था गरिएको छ निशुल्क भनेर, ती सबै अधिकांश सामुदायिक स्कुलबाट विद्यार्थीहरूलाई यो बहाना ऊ बहाना हरेक बहानामा शुल्क असुल गरिएकै छ। कारण के त भनेपछि निजी क्षेत्रमा सञ्चालित स्कुलहरूबाट, कलेजहरूबाट महँगो महँगो शुल्क असुलेर शिक्षकहरूलाई धेरै तलब दिइएको छ, तर सामुदायिक स्कुलहरूमा शिक्षकहरूले कम तलब पाउँछन्। त्यसकारण उनीहरूलाई अलिकति तलब बढाइदिने बाटो त छैन, ती विद्यार्थीहरूबाट अवैधानिक तरिकाले शुल्क असुल गरेर भए पनि उनीहरूलाई अलिकति पारिश्रमिक बढाइदिने प्रयास गरिरहेका हुन्छन् सामुदायिक स्कुलहरूमा। यो अवस्थाको सृजना कसले गर्यो? शिक्षामा एकरूपता खै, अस्पतालहरूमा एकरूपता खै, उपचार क्षेत्रमा हरेक ल्याब टेस्टहरूमा जाउँ, ल्याबोरेटरीहरूमा कुनै स्वास्थ्यको परीक्षण बारेमा जाने हो भनेपछि कुनै पनि प्रयोगशालामा एकरूपता छैन, हरेक ठाउँमा फरक फरक मूल्य छ। यो एकरूपता कसरी ल्याउने? कालाबजारियाहरूलाई कसरी रोक्ने? लुटेराहरूलाई कसरी रोक्ने? राजस्व माराहरूलाई कसरी रोक्ने? कर ठग्नेहरूलाई कसरी रोक्ने? खोइ यतातिर दृष्टि। यसैलाई मानिदिनु पर्ने हो अग्रगमन। अग्रगमन भनेको के हो? राजावादी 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 भनेर आरोप लगाइयो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले प्रचण्डलाई पनि काँधमा बोके, केपी ओलीलाई पनि काँधमा बोके, यी दुईटालाई मिलाएर पनि अभ्यास गरे, दुईवटा कम्युनिस्ट पार्टीहरूलाई जोडाएर दुई तिहाई बहुमत पनि ल्याएर देखाए उनले, गरे हुन् नि त उनले। उनको केही कामले सफलता हासिल गरेको पनि हो, तर यी दुवै नेताहरूलाई लात हानेर भुइँ मान्छेहरूको आवाज उठाउन थाले। दुर्गा प्रसाईं जस्तो गाउँ गाउँमा लुटिएका जनताको आवाज उठाउने मान्छेलाई पनि अनि पश्चगमनतर्फ प्रतिगमनतर्फ लागेको भनेर आरोपित गर्न मिल्छ? मैले अघि प्रश्न उठाएँ दर्शकवृन्द कि लघुवित्तबाट लुटिएका जनताहरूलाई न्याय देऊ भन्नु प्रतिगमन हो? मिटर ब्याजीबाट लुटिएकालाई न्याय देऊ भन्नु प्रतिगमन हो? सहकारीका निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गर भन्नु प्रतिगमन हो? बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 20 लाखसम्म कर्जा लिएका कर्जावालाहरूको कर्जा राज्यले जिम्मा ल्याओस्, राज्यले मिनाह गरोस् भनेर माग राख्नु प्रतिगमन हो? यो के हो पश्चगमन र प्रतिगमनको परिभाषा? पूर्व राजा ज्ञानेन्द्र शाहले यिनै कुराहरूलाई विशेष रूपमा फोकस गरेर जनताले न्याय नपाएको गुनासो मसँग सुनाइरहेका छन्। जनतालाई न्याय दिन किन सकिएन? कति राम्रो प्रश्न उठाएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहले। पूर्व राजा ज्ञानेन्द्र शाहबाट उठाइएको यो प्रश्न प्रतिगमन हो? रवि लामिछानेले कुनै पनि सहकारीको रकम हिनामिना गरेको छैन भनेर संसदको प्रतिवेदनले लेख्छ। सबै जिल्ला अदालतहरूमा पेश गरिएका मुद्दाको फाइलहरूले बोल्छ, तर रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारिएको छ। यही हो अग्रगमनको बाटो? के हो प्रतिगमन भने, के हो अग्रगमन भने? व्याख्या विश्लेषण गरौँ। मेयर बालेन शाहले फुटपाथ फराकिलो बनाउन खोज्छ, त्यो केपी ओली प्रधानमन्त्रीले रोक्नुहुन्छ। त्यो रोक्नु अग्रगमन हो कि पैदल यात्रीहरूलाई अलि फराकिलो सडक बनाउँछु भनेर योजनाबद्ध तरिकाले अगाडि बढ्न खोज्दाखेरि त्यो के हो? प्रतिगमन हो कि अग्रगमन हो? त्यसलाई पनि प्रतिगमन भनिदिने। अहिले कुलमान घिसिङको कुरा लिउँ, 18 घन्टासम्म अन्धकार भइरहेको देशलाई उज्यालोतर्फ लग्ने कामको सबैभन्दा ठुलो श्रेय उसैले पाएको छ। जनताले उसलाई नै विश्वास गरे, जनताले उसैलाई जस दिएका छन्। अनि त्यो काम प्रतिगमन हो कि अग्रगमन हो? त्यसलाई पनि प्रतिगमन भनिदिउँ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीजी र निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, तपाईहरूले घाँटी सुक्ने गरी भनिरहनु भएको प्रतिगमन तपाईहरू हिँडिरहेको बाटो हो। प्रतिगमनकै बाटोमा तपाईहरू हिँडिरहनु भएको छ। तपाईहरूको प्रतिगमनको बाटोको कारणले गर्दा तपाईहरूले विस्थापित भइसकेको शक्तिलाई निम्त्याइरहनु भएको छ। जनता त्यतैतिर आकर्षित हुनु भनेको तपाईहरूको अकर्मण्यताको कारणले, तपाईहरूको कुकर्मले, बिचौलियाको स्वार्थमा तपाईहरूले गरिरहेको क्रियाकलाप, भ्रष्टाचारजन्य क्रियाकलापहरू तपाईहरूबाटै भइरहेका छन्। पारदर्शी छ, लुकाउनै पर्दैन। तपाईहरूले जति लुकाउन खोजे पनि सम्पत्ति शुद्धिकरण विभागमा गएर जानुस्, हेर्नुहोस् त कतिजनाको विरुद्धमा उजुरी परेको छ, त्यही उजुरी छानबिन गर्नुहोस् न। यदि तपाईहरूले पछ्याएको बाटो अग्रगमन हो भने देखाउनुहोस् अग्रगमनको बाटो। दर्शकवृन्द, मैले देखिरहेको विषय के हो भनेपछि प्रष्ट रूपमा भन्नुपर्दा अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको गन्तव्य अग्रगमन छैन। प्रष्ट शब्दमा भन्नुपर्दा शेरबहादुर देउवाजी, प्रचण्डजी, केपी शर्मा ओलीजी, माधव कुमार नेपालजी, तपाईहरूले आफूहरू हिँडिरहेको बाटो अग्रगमन भनिराख्नु भएको छ, तर तपाईहरूको बाटो अग्रगमनको बाटो हुँदै होइन। तपाईहरूको गलत क्रियाकलापको परिणामले विस्थापित शक्ति अगाडि आउन खोजिरहेको छ। विस्थापित शक्तिले उठाइरहेका जो जनताका भुइँ मान्छेका समस्याहरू छन्, ती समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्न थाल्नुभयो भने त्यही बाटो अग्रगमनको बाटो हुनेछ। विस्थापित शक्तिले उठाइरहेको आवाज, मैले फेरि पनि दोहोऱ्याएर भन्छु, त्यो आवाजलाई तपाईहरूले सम्बोधन गरेर अगाडि बढ्न खोज्नुभयो भने त्यो बाटो सबैभन्दा अग्रगमनको बाटो हुनेछ। बुद्धिको बिर्को खुलोस्, आगे तपाईहरूलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।